उत्कृष्ट नतिजा हामी सबैको इच्छा, नैतिकताको लागि चाहिन्छ गुणस्तरीय शिक्षा। नमस्कार। उपाध्यक्षसँग विद्यार्थी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सँगै छु म कार्यक्रम प्रस्तोता प्रशंसा भण्डारी। यो कार्यक्रम हामीले सियारी गाउँपालिकाको सहयोगमा समता टेलिभिजनले तयार पारेको एक विशेष कार्यक्रम हो। यो कार्यक्रमलाई रहेर हामीले विद्यालयमा गुणस्तरीय शिक्षाको अवस्था, विद्यार्थीको आवश्यकता, विद्यार्थीले भोग्नु परेका समस्या, झेल्नु परेका चुनौती र ती चुनौती र समस्याको निराकरणको लागि पालिका तहले गर्नुपर्ने पहलको विषयमा छलफल, बहस र अन्तर्संवाद गर्ने गर्दछौँ। सोही क्रममा आज पनि हामी सियारी गाउँपालिका वडा नम्बर 4 कृष्णपुरमा अवस्थित पब्लिक माध्यमिक विद्यालयमा उपस्थित भइसकेका छौँ। हामीसँग दुईवटा विद्यालयका विद्यार्थी साथीहरू हुनुहुन्छ, श्री वीरेन्द्र माध्यमिक विद्यालयका भाइ बहिनीहरू र श्री पब्लिक माध्यमिक विद्यालयका भाइ बहिनीहरू हुनुहुन्छ। श्री पब्लिक माध्यमिक विद्यालय जुन 2022 सालमा स्थापना भयो र यहाँ करिब 2615 जना विद्यार्थीहरू अध्ययन गरिरहनु भएको छ। त्यसै गरी वीरेन्द्र माध्यमिक विद्यालय 2024 सालमा स्थापना भयो र यसमा करिब 450 जना विद्यार्थी अध्ययन गरिरहनु भएको छ। हामीसँग यहाँ 9-10मा पढ्ने विद्यार्थी भाइ बहिनीहरू उपस्थित हुनुहुन्छ र यो अन्तर्संवादमा प्रमुख वक्ताको रूपमा उपस्थित हुनुभएको छ सियारी गाउँपालिकाका उपाध्यक्ष तारा थारूज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ उपाध्यक्षज्यू। त्यसै गरी हामी बीच पब्लिक माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ खेमबहादुर गेवालीज्यू, उहाँलाई पनि उपस्थिति जनाइदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी बीच श्री पब्लिक माविका प्रधानाध्यापक हुनुहुन्छ दिलाराम खनालज्यू, उहाँलाई पनि उपस्थिति जनाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वीरेन्द्र माविका प्रधानाध्यापक हुनुहुन्छ कमला भट्टराईज्यू, उहाँलाई पनि उपस्थिति जनाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पब्लिक माध्यमिक विद्यालय व्यवस्थापन समितिका सदस्य खिमानन्द पाण्डेज्यूको पनि उपस्थिति छ, उहाँलाई पनि उपस्थिति जनाइदिनको लागि छोटो रूपमा आफ्नो विद्यालयको शैक्षिक स्थिति कस्तो छ, पास आउट सङ्ख्या कस्तो छ भन्ने विषयमा आफ्नो छोटो कुरा राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैलाई पब्लिक माध्यमिक विद्यालयमा हार्दिक स्वागत गर्न चाहन्छु। खास गरी 2022 सालमा स्थापना भएको पब्लिक माध्यमिक विद्यालयले 2036 सालमा 35 सालमा कक्षा 10 अर्थात् एसएलसी, 56बाट उच्च माध्यमिकतर्फ कक्षा 11 12, 64बाट उच्च माध्यमिक अर्थात् साबिक उच्च माध्यमिकबाट साइन्स कक्षा, 75बाट टेक्निकल हुँदै अहिले अङ्ग्रेजी र नेपाली दुवै माध्यममा कक्षा 12 सम्म पढाइ हुँदै आएको छ। टेक्निकलतर्फ civil engineering, geometric engineering, hydropower engineering तीनवटा डिप्लोमाका क्लासहरू सञ्चालित छन् भने प्री डिप्लोमाका क्लासहरूमा इसिडिएफ र बिल्डिङ कन्स्ट्रक्सन 24 महिने क्लासहरू सञ्चालित छन्। पब्लिक माध्यमिक विद्यालयले यति बेला झन्डै 2600 भन्दा बढी विद्यार्थीहरू टेक्निकल र साधारण धारतर्फ गरी पढाउँदै अर्थात् अध्यापन गराउँदै आएको छ। हाराहारी 100को सङ्ख्यामा शिक्षक कर्मचारीहरू छौँ। नेपाल सरकारको तलब खाने 17 जना सरकारी शिक्षकहरू, गाउँपालिकाबाट 4 जना सरकारी गाउँपालिकाको तलब खाने शिक्षकहरू र बाँकी सबै विद्यालयको स्रोतबाट तलब खाने शिक्षक कर्मचारीहरू छौँ। विद्यालयका यावत समस्याहरू त छन्, तथापि यति हुँदाहुँदै पनि विद्यालयको नतिजा गत वर्षको एसईई नतिजा रूपन्देहीका राम्रा विद्यालयहरू जो कान्ति, कालिका, शान्ति, नवीन हामी भन्ने गर्छौँ, नाम लिने गर्छौँ, तिनै विद्यालयहरूको हाराहारीमा 82% झन्डै नतिजा हामीले दिएका छौँ र गत वर्ष कक्षा 12 को साइन्समा 100% नतिजा, एजुकेसन र कमर्सतर्फ एभरेजमा झन्डै 70% नतिजा हामीले हासिल गरेका छौँ। त्यसर्थ विद्यालयको नतिजा सुधारोन्मुख छ। हामीले अपेक्षा गरे जस्तो नभए पनि हामी सुधारको बाटोमा छौँ।
धेरै धेरै धन्यवाद। छोटो रूपमा आफ्नो विद्यालयको शैक्षिक स्थिति कस्तो छ, पास आउट सङ्ख्या कस्तो छ भन्ने विषयमा आफ्नो छोटो कुरा राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
विद्यालयको शैक्षिक अवस्थाको कुरा गर्दा र विद्यालयको थोरै इतिहास हेर्दा विक्रम सम्वत 2024 सालमा स्थापित यस वीरेन्द्र माध्यमिक विद्यालयको आफ्नै इतिहास छ, आफ्नै गौरव छ। यस विद्यालयमा हिजो स्रोत केन्द्र अन्तर्गत रहँदा पनि वीरेन्द्र माध्यमिक विद्यालय अब्बल विद्यालयको रूपमा स्थापित थियो भने सङ्घीय संरचनामा गइसकेपछि गाउँपालिकामा पनि यस विद्यालयले एसईका नतिजामा पनि सामुदायिकतर्फ अब्बल नतिजा निकाल्दै आफ्नो गौरव, आफ्नो इतिहासलाई स्थापित गर्न सफल भएको छ। गत सालको एसईमा पनि सामुदायिकतर्फ यस विद्यालयको विद्यार्थी प्रथम स्थान हासिल गर्न सफल भएको थिए। जस विद्यार्थी सङ्गम बस्याल भन्ने विद्यार्थी हुनुहुन्थ्यो, उहाँले गाउँपालिकाबाट सम्मानित हुने अवसर मिल्यो भने यसभन्दा अगाडिका नतिजाहरूमा पनि विशिष्ट श्रेणीसहित विद्यार्थीहरूलाई उत्तीर्ण गराउन सफल भएको यस विद्यालयमा दृष्टिविहीन कक्षा, स्रोत कक्षा पनि सञ्चालनमा रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दृष्टिविहीनतर्फ 12 जना विद्यार्थी भाइ बहिनीहरू अध्ययन छन्। उहाँहरूको लागि छुट्टै आवासीय भवनको व्यवस्था गरिएको छ। त्यसमा पनि त्यो आवासीय भवनको निमित्त समाजसेवीहरू मिलेर केही विद्यालयका शिक्षकहरूको सहयोगबाट र अन्य चन्दादाताहरूबाट त्यो आवासीय भवनको स्थापना भएको छ। र विद्यार्थीहरूलाई हामीले, म त भर्खर मात्रै प्रिन्सिपल भएको अवस्था हो, यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तथापि यस विद्यालयमा थुप्रै समस्याहरू छन्। ती समस्याहरूमा विद्यालयले निजी शिक्षकहरूलाई आफ्नो स्रोत नभए तापनि शिक्षकहरूलाई राखेर पठन पाठनको व्यवस्था मिलाएको छ। हामीसँग अत्यन्त ठुलो समस्या अर्को के छ भने वीरेन्द्र माध्यमिक विद्यालयको आफ्नै फिल्डमा विद्यार्थीहरू अत्यन्त खुसी भएर छरिएरसम्म खेल्न पाउँदैन, यो समस्या छ भन्दै
हस् म्याम, समस्या राख्ने मौका फेरि पनि हामीले दिनेछौँ।
भनेर भन्नुभयो सर, मसँग अब यसको अर्को उत्तर छैन भन्नु। त्यसैले यो चेतनासँग सम्बन्धित एउटा प्रश्न हो नि। हामी चेतनशील अथवा पढ्ने लेख्ने मान्छेले यो गर्न जरुरी छ, बुझ्न जरुरी छ। त्यो फोहोर विकार वस्तुलाई जलाउँदा खास त्यस्तो केही असर पर्दैन, त्योमा तपाईँहरू सचेत हुन जरुरी छ। त्यो टोयलेटमा प्याड जाने अथवा त्यो बाल्टिन पनि राखेका छौँ हामीले। यदि त्यो नजलाउने भने बाल्टिनमा राख्नुहोस् न त भनेर बाल्टिन राखेका छौँ। समस्या के आउँछ, बाल्टिनमा पनि नराखेर त्यो साइफनमा लगेर राखिदिनुहुन्छ। अब यो गम्भीर समस्या बनेको। धन्यवाद।
धन्यवाद। यहाँ जनचेतनाको कमी देखियो भन्नुभयो प्रधानाध्यापकज्यूले। पालिका स्तरबाट महिनावारी ठुलो समस्या होइन, यो प्राकृतिक नियम हो भनेर जनचेतना दिनको लागि या भनौँ रगतलाई जलाउनु हुँदैन भन्ने संस्कार या पारिवारिक व्यवहार होला। यसको लागि पालिका स्तरबाट जनचेतनाको जरुरी छ, जनचेतनामूलक कार्यक्रम जरुरी छ। यसको पहलमा पालिका स्तरले के गरिरहेको छ उपाध्यक्षज्यू, यसको बारेमा थोरै जानकारी दिनुहोला।
धन्यवाद हाम्रो समिता एक विद्यालयको लागि धन्यवाद रविज्यू। खासै ठुलो समस्या मलाई लाग्दैन। त्यो सेनेटरी प्याडको विषयमा भनौँ, अब कुरा आइसकेपछि मैले पनि यसो थोरै जवाब दिन परिरहेको थिएँ। सेनेटरी प्याड भनेपछि हाम्रो यो महिलामा यो प्राकृतिक then हो, यसमा कुनै पनि लाज मान्ने पनि कुरा छैन है विद्यार्थी भाइ बहिनीहरू। हजुरहरूले यहाँ प्रधानाध्यापक हाम्रो डिलर सर हुनुहुन्छ, म्याडम हुनुहुन्छ। अब यो प्याडको विषयमा सियारी गाउँपालिका उपाध्यक्ष पनि स्वयं अब संयोजक पनि हुन्छ, खरिद गर्नलाई पनि अब यो कमी पनि भयो भन्ने पनि आयो। तर यहाँबाट चाहिँ एउटा हजुरहरू चिठी मात्रै चाहिँ व्यवस्थापक समिति निर्णय गरेर चाहिँ हामीले प्याडको अभाव भयो भनेपछि प्रशस्तै आइपुग्छ यहाँ, त्यसमा चाहिँ हजुरहरू माग गरिदिन पर्यो। र अर्को कुरा चाहिँ यो अब जलाउने राख्ने कुरा जुन भयो नि, मैले भनिसकेँ लाज मान्ने कुरो होइन। तपाईँले बिल्कुलै झारको दुर्गा लामी लामाको कुराले जलाएको हुन्छ, त्यो हुन्छ भन्ने कुरा छ। अझै पनि यो समस्या यो हाम्रो समुदायमा छ। चाहिँ यो जलाएपछि बाझापन आउँछ, बच्चा हुन्न भन्ने कुरा होला। सरले क्लियर कुरा गर्नु भएन। यो घरको चाहिँ हाम्रो पहिलाका अब बाजेहरू भने बजैहरू चाहिँ कुरा गर्नुहुन्थ्यो, त्यो सुन्दै अब हाम्रो आमाहरू पनि यो कुरा गर्नुहुन्छ, त्यो होइन। चाहिँ तपाईँहरू मजाले चाहिँ लिएर म पनि आउँदाखेरि यो टोइलेटमा हिँड्दाखेरि चाहिँ देख्छु, कमसेकम त्यो राख्ने बाल्टी छ भने त्यसैमा विद्यार्थी भाइ बहिनीहरू कमसेकम राम्रोसँग राखिदिए त राम्रो हुन्छ नि। त्यो के हुन्छ चाहिँ टोइलेटको सिटभित्रै हालिदियो भोलि त त्यस टोइलेट पनि त कमसेकम त्यो जाम हुन्छ कि, त्यसले गर्दा यसमा लाज मान्ने नै कुरा छैन कि। अब त्यसले गर्दा चाहिँ अब यो यसको अब चेतना भनौँ, अब चेतनामूलक र नेतृत्व गर्न सायद हामी अझै पनि नेतृत्व गर्न जान्न सकेनौँ। जस्तै यो समाजमा चाहिँ यो लाजको कुरो होइन। जस्तै म छु आफ्नै समस्या भन्छु, मेरो घरमा एउटा नानी, म बाबु पनि छ, बाबु लगभग 8 क्लासमा पढ्छ। ऊ नानी मिस भएपछि बाबुले सोध्छ कि मेरो छोराले कि दिदी तपाईँसँग प्यार छ कि छैन, म खरिद गरेर ल्याइदिन्छु कि, किन त्यो हाम्रो सिनियर हुन्छ त त्यो कुरा चाहिँ 8 क्लासमा पढ्ने बाबुले कि मम्मीसँग भए मम्मी तपाईँ चाहिँ नसुन्याउनु भए चाहिँ तपाईँसँग छ कि छैन भनेर म ल्याइदिन्छु भन्छ कि। त्यसमा त्यसले गर्दा यो लाज मान्ने कुरो होइन कि, यस्ता कुरा चाहिँ हामीले चिन्नुपर्छ समाजमा र यो हुने सबै नै प्राकृतिक हो। त्यसले गर्दा चाहिँ यसमा कुनै पनि छुवाछुत र चाहिँ त्यस्तो मान्नु पर्दैन र डराउनु पनि पर्दैन र यसमा कसैले हाँस्ने कुरा पनि होइन। त्यसले गर्दा चाहिँ अब प्यारको जरुरी छ भने हाम्रो अनिता बहिनीले सोधेको चाहिँ यो पब्लिकमा कमी छ भने त्यो उपलब्ध गराइदिउँला। त्यसपछि अर्को हाम्रो बहिनी सोध्नुभएको थियो के नाम पहिलो हुन्छ यो क्वेसन कि म थोरै त्यसमा पनि म जोड्न चाहेँ।
अम्बिका लोध।
अम्बिका लोध होइन, बहिनीले सोधेको प्रश्नमा अब यहाँ टोइलेटमा चुक्कु छैन, झाडु छैन, राख्ने चाहिँ भौतिक संरचनाको विषयमा थोरै बोल्नुभयो। अब त्यो पनि खासै ठुलो होइन, सानसानो कुरा भन्नुभयो चाहिँ। सबभन्दा भन्नुहुन्छ भने पब्लिक माध्यमिक विद्यालय चाहिँ एउटा नमुना चाहिँ हामीले चिनेका छौँ र चिनाउनु भयो हजुरहरू। र यहाँका व्यवस्थापक समितिका अध्यक्षज्यू र प्रधानाध्यापकज्यू अहिले सिआरीको मान सम्मान राखेकै पब्लिक हो, तर एउटा सानो सानो कुरामा अब हामी अल्झिन भएन। त्यसले गर्दा हाम्रो व्यवस्थापक समितिको अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ र हाम्रो दिल्लीराम सर प्रधानाध्यापकज्यू पनि हुनुहुन्छ। एकदम मैले देख्छु नि उहाँलाई, उहाँको घरै पब्लिक स्कुलमा छ।
हस्, धन्यवाद म्याम।
हस् त, धन्यवाद है म्याडम।
हस्, फेरि पनि हामी विद्यार्थीकै प्रश्न लिने जमर्को गरिरहेका छौँ। कृपया समस्या सकारात्मक पक्षहरू छन् भने पनि राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हामी कसरी
कुशल कार्यक्रम सञ्चालकज्यू, समता टेलिभिजन नेटवर्कलाई
प्रधानलाई सीमित राखेर आफ्नो समस्या र नाम
म आफ्ना विद्यालयमा रहेको समस्या तपाईँहरूमाझ प्रस्तुत गर्न चाहे।
परिचय पनि देऊ।
म श्री वीरेन्द्र माध्यमिक विद्यालयमा कक्षा 10 मा अध्ययनरत छात्र माधुरी रावको तर्फबाट आफ्नो समस्याहरू राख्न चाहन्छु।
के नाम बहिनी?
माधुरी मुराउ।
ओके, माधुरी मुराउ, ल समस्या राख्नुहोस्।
हाम्रो विद्यालयको सर्वप्रथम पहिलो समस्या रहेको छ, हाल हाम्रो विद्यालयमा विज्ञान विषय शिक्षकको आवश्यकता छ। विज्ञान विषय शिक्षक हुनुहुन्न। अझै हाम्रो अब यो 2082 शैक्षिक सत्रमा हाम्रो विज्ञान विषय शिक्षकको आवश्यकता छ। र दोस्रो हाम्रो समस्या रहेको छ कम्प्युटर ल्याब। कम्प्युटर ल्याब हाम्रो कक्षा स्कुलमा छ, तर दुई चारवटा यस्तै कम्प्युटरहरू रहेका छन् जसलाई हामी प्रयोगमा अहिलेसम्म ल्याएका छैनौँ। एउटा स्मार्ट बोर्ड छ, त्यसैबाट हामी बेला बेलामा पढ्ने गर्छौँ, केही नयाँ जानकारीहरू लिने गर्छौँ। अर्को चाहिँ भौतिक पूर्वाधार। हाम्रो विद्यालयमा एउटा ठुलो सभा कोठा छैन, जसले गर्दा कुनै पनि प्रोग्रामहरू चलाउने बेलामा हामीले धेरै समस्याहरू भोग्नु परेको छ। कहिलेकाहीँ बाहिर पनि कार्यक्रम चलाउनु पर्ने हुन्छ। एउटा कोठा छ, हाल छ, तर त्यो पनि त्यसको भौतिक पूर्वाधार राम्रो छैन, बेला बेलामा त्यो भत्किएको छ, चुहिने गर्छ। तसर्थ हाल कोठाको व्यवस्थापन हुन सकेको छैन। अर्को चाहिँ छ खेल सामग्री छ, तर थोरै छ। सकेसम्म हामीलाई पूर्ण रूपमा खेल सामग्रीको व्यवस्था हुन सकेको छैन। र हामीले आफ्नो विद्यालय छोडेर जाँदा 10 कक्षामा अरू विद्यार्थीले पनि दुःख लाग्ने गर्छ, किनकि हाम्रो विद्यालयमा उच्च शिक्षाको अझैसम्म व्यवस्था हुन सकेको छैन। र सकेसम्म हामीले हाम्रो विद्यालयमा इको क्लबद्वारा हरियाली वातावरण बनाउने प्रयासमा छौँ। बोट बिरुवाहरू हामीले रोपेका थियौँ, तर त्यसको हाम्रो विद्यालयको पछाडिको बाटो निर्माण
राखेको हुन्छ, मिलाएर त राख्छन् तर घाममै हुन्छ, यस्तो कुरा भन्न चाहे। र पुस्तकालय कक्षा कोठा पुस्तकालय रहेको छैन।
अब भने म यो प्रश्न निकै गम्भीर प्रश्न आयो, विज्ञान शिक्षक हुनुहुन्न भन्ने प्रश्न आयो। आवश्यकता रहेछ, हजुरलाई जानकारी थियो या थिएन विज्ञान शिक्षक हुनुहुन्न भन्ने? अर्को कम्प्युटर ल्याब त छ, दुई तिनवटा कम्प्युटर पनि छ, तर प्रयोगमा ल्याउन सकेन भन्ने पनि कुरा आयो। अनि सभा हल, यो कुरा चाहिँ म प्रधानाध्यापकजीलाई सोध्न अनि प्रश्न गर्नेछु। सभा हलको आवश्यकता छ, हामीलाई कार्यक्रम गर्दा सभा हल भएन भन्ने कुरा आयो। खेल सामग्रीको उपलब्धताको कुरा पनि आयो। अनि अर्को हामीलाई त्यही पछि अर्को स्कुलमा जाँदा भनौँ हाम्रो स्कुल छोडेर जाँदा निकै दुःख लागेको छ। हामीलाई त्यही स्कुलमा उच्च शिक्षा भइरहेको भए हामी त्यही पढ्थ्यौँ, हामीलाई त्यो विद्यालय छोडेर जान मन छैन भन्ने कुरा आयो। यहाँ उच्च शिक्षाको व्यवस्थाको कुरा पनि आयो, वृक्षारोपणको कुरा आयो, अनि साइकल स्ट्यान्डको फेरि पनि पब्लिकमा पनि त्यही समस्या देखिएको थियो र फेरि साइकल स्ट्यान्डको कुरा आयो र पुस्तकालयको पनि कुरा आयो। ल यसमा सुरुमा कुरा गरौँ, विज्ञान शिक्षकको कुरा गरौँ। हजुरलाई जानकारी थियो विज्ञान शिक्षक हुनुहुन्न, शिक्षा शाखा प्रमुखजीको उपस्थिति छैन, त्यसैले आज हजुरले प्रतिनिधित्व गर्दै विज्ञान शिक्षकको आवश्यकता थियो भन्ने कुराको जानकारी थियो या थिएन हजुरलाई?
मेरो के अरे वीरेन्द्र माविका विद्यार्थी मेरो माधुरी मुराउले सोधेको क्वेसन चाहिँ अझैसम्म मेरो चाहिँ कानमा त्यो भनक परेन विज्ञानको चाहिँ हामीले शिक्षक हुनुहुन्न भनेर। र आज चाहिँ हाम्रो सुदृढ शिक्षा शाखा प्रमुखजी मायादेवी गाउँपालिकामा चाहिँ उहाँको तालिम भएर उता जानुभयो। अब यो विषयमा मलाई थाहा भएन। र अर्को तपाईँले भन्नुभएको फिल्डको कुरा पनि आयो। अब फिल्ड चाहिँ अब जग्गा कति छ भने अब एरिया नै त्यति छ है, त्यो हजुरलाई थाहा छ। र अर्को कुरा चाहिँ सभा हल भएन। अब सभा हलको कुरा चाहिँ पनि मलाई त्यो जानकारी चाहिँ अझैसम्म भएन। अब फिल्ड छ भने सभा हल बनाउन पनि ठाउँ चाहिँ चाहिन्छ। त्यसपछि तपाईँले हरियालीको पनि कुरा गर्नुभयो, ठिकै छ। हाम्रो सिडिएमए नेपाल र हजुरको सिडिएमए नेपाल र चाहिँ यो प्रधानमन्त्री रोजगारबाट चाहिँ त्यसको व्यवस्थापन हामीले गर्नुपर्ने छ भने हामीले अवश्य पनि अब नयाँ नीति तथा कार्यक्रममा चाहिँ त्यही हामी चाहिँ व्यवस्थापन गर्नेछौँ। र अर्को कुरा चाहिँ तपाईँले साइकल राख्ने चाहिँ प्रतीक्षालय भएन भन्ने कुरा पनि आयो। त्यो विषयमा पनि अब म्याडमहरूले हामीले भन्नु पर्यो। अब त्यो विषयमा पनि मलाई खासै त्यो जानकारी भएन। त्यसको विषयमा म्याडम पनि यही हुनुहुन्छ, म्याडमसँग पनि त्यो क्वेसन जान्छ। हस् त, धन्यवाद है त।
निकै गम्भीर प्रश्न हो यो, विज्ञान शिक्षक नहुनु भनेको। हाम्रो प्रधानाध्यापक हुनुहुन्छ वीरेन्द्र माध्यमिक विद्यालयको, म्यामलाई जानकारी भएन, हामी समन्वयको कमी हो कि के भयो? शिक्षा शाखा प्रमुखजीलाई जानकारी थियो या थिएन, के थियो समन्वय कस्तो भइरहेको छ, जानकारी थियो? शिक्षा शाखा प्रमुखसँग जानकारी गराउनु भएको थियो म्याम?
धन्यवाद। विज्ञान विषय शिक्षक भर्खर शिक्षक सेवा आयोगबाट उहाँले प्राथमिक तहमा नाम निकालेर राजीनामा दिएर अर्को विद्यालयमा जानुभएको छ। शिक्षा शाखालाई मैले उहाँले दिएको राजीनामा पत्र शिक्षा शाखामा पुर्याएको छु। शिक्षा शाखालाई प्रशस्त मात्रामा जानकारी छ। भर्खरै उहाँ गएको हुनाले बहिनीले उठाएको कुरा सत्य हो, विज्ञान शिक्षक हुनुहुन्न, तथापि बीएससी गरेको शिक्षक हामीसँग म्याथ टिचर हुनुहुन्छ। उहाँ भएको हुनाले अहिले त्यो व्यवस्थापन नहुँदासम्मलाई उहाँले विषय साइन्स चाहिँ हेरिदिनु भएको छ। तर यो गम्भीर अवस्था हो, विज्ञान शिक्षक हुनुहुन्न, तर उहाँ रातमा हुनुहुन्थ्यो, रातबाट थाईमा नाम निकालेर जानुभएको छ। फेरि तत्कालै अहिले विद्यालय व्यवस्थापन समिति पनि हामीसँग छैन, उहाँको पदावधि सकिएको छ। अब भर्खर विद्यार्थीहरूको भर्ना कार्यक्रम अन्तिम अन्तिम चरणमा भइसकेको छ। यस पछाडि हामी विवेश गठन प्रक्रियामा गएर पक्कै त्यो विज्ञान विषय शिक्षक चाहिँ बहिनीहरूले छिटै प्राप्त गर्नुहोला। यस विषयमा शिक्षा शाखाले पनि पहल गर्नेछ। धन्यवाद।
अर्को प्रश्न आएको थियो, सभा हल छैन, कुनै पनि कार्यक्रम गर्न सभा हलको आवश्यकता पर्छ, सभा हल छैन भन्ने प्रश्न पनि आएको थियो। व्यवस्थापन समितिको कार्यकाल सकिएको भन्ने कुरा आयो। के छ अब यो व्यवस्थापन समिति कहिले गठन हुन्छ र कहिले पहल हुन्छ, कहिले बन्छ सभा हल? अब हाम्रो पालिका स्तरमा पनि जानु पर्यो यो कुरा के हो रहेछ?
धन्यवाद। यो सभा हलको क्रममा मैले अघि पनि थोरै शैक्षिक गतिविधिको क्रममा मैले समस्या तेर्स्याएको थिएँ। बहिनीले भनेका कुराहरू अत्यन्त सान्दर्भिक छन्। हामीसँग विद्यार्थीहरूको थुप्रै प्रतिभाहरू हुन्छ र कार्यक्रम हामीले शैक्षिक गतिविधि सञ्चालन गर्नुपर्ने हुन्छ। हरेक शुक्रबार यो कार्यक्रम अतिरिक्त क्रियाकलापहरू हामी सञ्चालन गर्छौँ।
त्यो सभा नभएको कारणले एउटा तहको विद्यार्थीले गरेका राम्रा क्रियाकलापहरू अर्को तहको विद्यार्थीले हेर्न पाएको छैन, किनभने हामी सबै विद्यार्थीहरूलाई एकै ठाउँमा राखेर ठुला दाइ दिदीहरूले गरेको कार्यक्रमहरू, उहाँहरूका क्रियाकलापहरू देखेर साना भाइ बहिनीहरूले पनि सिक्नुहुन्थ्यो होला। वास्तवमै त्यो भवन अर्थात् हामीले सबै विद्यार्थीहरूलाई एकै ठाउँमा राख्न नसक्ने अवस्था भएको कारणले त्यो कार्यक्रम सम्पन्न गर्न सकिरहेको अवस्था छैन। तथापि तहगत रूपमा छुट्याएर हामीले राखेका छौँ। यो व्यवस्थापन समिति रहँदा पनि धेरै अगाडिदेखि म एउटा शिक्षक भएको नाताले पनि समिति समक्ष यी कुराहरू पुगेका हुन्, तर अहिलेसम्म त्यो समस्या समाधान हुन सकेको छैन। अहिले त्यो जिम्मेवारी प्रधानाध्यापकको रूपमा एक प्रकारले सम्बन्धित ठाउँमा पुर्याउने तहमा म छु। मैले कोसिस गर्नेछु आफ्नो पक्षबाट र यो मैले अभियान भार्नुपर्ना अभियान सम्पन्न भइसकेपछि यस पछाडिका तपस्वीका जो प्रक्रियाहरू छन् यसलाई अगाडि बढाउनेछु। र हामीसँग आज यो गरिमामय कार्यक्रममा उपाध्यक्षज्यू हुनुहुन्छ। विद्यार्थी बहिनीहरूले राखेका कुराहरू जुन सवालको कुरा छ यसको लागि यहाँले पक्कै पनि पहल गरिदिनुहुनेछ र विद्यालयले त्यो सवाल प्राप्त गर्नेछ भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद। फेरि पनि हामी प्रश्न लिने जमर्को गरिरहेका छौँ। कृपया भाइ बहिनीहरूले प्रश्न राखिदिनु होला, हात उठाएर प्रश्न राखिदिनु। यता हात उठेको छ, कृपया एकजनाले एउटा प्रश्न राखिदिनु होला, किनकि सम्पूर्णको पालो आउनुपर्छ।
नमस्ते, मेरो सम्पूर्णमा नमस्कार। मेरो नाम अङ्किता पाण्डे हो। म पब्लिक माध्यमिक विद्यालय कक्षा 8मा पढ्ने विद्यार्थी हुँ। म मेरो विद्यालयको समस्याहरू भन्न चाहन्छु र मेरो विद्यालयमा स्वास्थ्य शिक्षक चाहिँ हुनुहुन्न, त्यो चाहिँ मैले मेरो समस्याहरू राख्न चाहन्छु।
म यही विद्यालय श्री पब्लिक मा.वि अध्ययनरत विद्यार्थी हुँ। म आफ्नो विद्यालयको समस्या राख्न गइरहेको छु। हाम्रो विद्यालयमा लेखा पढाउने शिक्षक हुनुहुन्न क्लास 9 सीमा। अनि हाम्रो विद्यालयमा स्वास्थ्य केन्द्र त छ, तर त्यसमा बेडको व्यवस्था छैन। धन्यवाद।
फेरि पनि पब्लिक माध्यमिक विद्यालयबाट प्रश्न आए। स्वास्थ्य कक्षा 8मा पढ्ने विद्यार्थीले भन्नुभयो हामीलाई स्वास्थ्य पढाउने शिक्षक हुनुहुन्न भन्ने प्रश्न आयो। के छ शिक्षक प्रधानाध्यापकज्यू?
तपाईँ नेपाली मिडियमको हुनुहुन्छ कि अङ्ग्रेजी मिडियमको? Okay, class 8
अङ्ग्रेजी मिडियममा 8। अर्को कुरा आयो, लेखा पढाउने सर हुनुहुन्न 9को सी सेक्सनमा हो, नेपाली मिडियममा लेखा पढाउने शिक्षक हुनुहुन्न भन्ने प्रश्न आयो।
C section Nepali medium.
अर्को छ हाम्रो स्वास्थ्यको लागि उपचारको लागि भनौँ प्राथमिक उपचारको को लागि कक्षा त छ तर बेड छैन भन्ने कुरा आयो। एउटा मात्रै छ, बेड छ तर एउटा मात्रै छ भन्ने प्रश्न आयो। के छ स्थिति? थोरै छोटकरीमा भनिदिनु न, अनि हामी उपाध्यक्षसँग प्रश्न सोध्नेछौँ।
धन्यवाद। अब यो हामी कहाँ दुईजना सहायक सरहरू इन्चार्ज हुनुहुन्छ, नेपाली माध्यमतर्फको इन्द्र प्रसाद तिवारी सर र अङ्ग्रेजी माध्यमतर्फको खडानन्द शर्मा सर। रुटिन उहाँहरूले नै बनाउनुहुन्छ, के कसो भएको म सोधौँला। रुटिन कम्प्लिट भएर मेरो टेबलमा आइसकेको छ। मैले डिपली को कसको पिरियड चाहिँ अहिले याद नहुन सक्छ। रुटिन मेरो टेबलमा छ, म यो रहेन छ भने तत्काल व्यवस्थापन हुन्छ। स्वास्थ्य इकाइमा नर्स गाउँपालिकाले पठाइदिनु भएको छ, त्यसको लागि गाउँपालिका उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु। एउटा बेड छ, एउटा बेड अझै आवश्यकता छ। विद्यार्थीहरूको बिरामी हुने चाप निकै बढेको छ। आज पनि हामीले त्यहाँ भुइँमा बच्चा सुताउनु पर्ने अवस्था थियो, त्यस कारणले गर्दा बेडको लागि हामीले लेखी पठाएका छौँ पालिकामा। अस्ति मैले लेखेर पठाएको छु स्वास्थ्य शाखामा, त्यो केही दिनमा हुन्छ भन्नुभएको छ। धन्यवाद।
धन्यवाद। प्रधानाध्यापकजीले भन्नुभयो विद्यार्थी बिरामी हुने चाप बढ्दो छ, बेड एउटा मात्रै छ, पालिकाले हामीले पहल गरिरहेका छौँ, गजगजाइरहेका छौँ, पालिकाको ढोका भनिराख्नु भएको छ। के छ पहल भइरहेको छ, के हुँदैछ पालिका स्तरबाट?
अब धन्यवाद। हाम्रो विद्यार्थी बहिनीले सोधेको अङ्किता पाण्डे र सृजना चौधरी होइन, शिवञ्जली चौधरी बहिनीले चाहिँ सोधेको क्वेसनमा चाहिँ अब स्कुलकै विषयमा सोध्नुभयो। अब हाम्रो सरले भनिसक्नुभयो, डिलियाम सरले चाहिँ मैले पहल गरेछु भने शाखामा चाहिँ मैले बुझाइसकेको चिठी, पक्कै पनि तपाईँहरूको चाहिँ त्यो कार्यान्वयन हुन्छ। हामी भर्खरै नर्सको स्टाफ चाहिँ हामी यहाँ व्यवस्थापन गरिसकेका छौँ।
विद्यार्थीको कोचाकोच भनौँ, अब धेरै नै विद्यार्थीहरू नमुनैको रूपमा मैले भनिसकेँ, 27-28 विद्यार्थी हुनुहुन्छ पब्लिकमा। त्यसले गर्दा एउटा बेडको कुरा छ, त्यसमा हामी व्यवस्थापन गर्नेछौँ। र अर्को कुरा चाहिँ हाम्रो लेखापालहरू के के छ छैन भन्ने यस विषयमा पनि अब हाम्रो डिलर सरले भनिसक्नु भएको छ। हामीले हुने चाहिँ सहयोग सियारी गाउँपालिकाबाट पछि गर्नेछौँ हामी भन्ने विद्यार्थी भाइ बहिनीलाई म त्यही आशा र त्यही भन्न चाहन्छु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद। फेरि पनि हामी प्रश्न लिने जमर्को गरिरहेका छौँ। कृपया हामीसँग छोटो समय छ, छिटो हात उठाइदिनु होला र आफ्नो प्रश्न राखिदिनु होला। यता हात उठेको छ, कृपया माइक उपलब्ध गराइदिनु होला।
हाम्रो विद्यालयमा समस्या छ कि शालिग्राम गुरुङ छ कि प्राथमिक उपचार बाकस र फोहोर व्यवस्थापन गर्ने ठाउँ छैन। हस्, धन्यवाद। प्राथमिक उपचार बाकस र फोहोर व्यवस्थापन गर्ने ठाउँ।
राम्रोसँग प्राथमिक उपचार गर्ने र ठाउँ भन्नुभयो, कक्ष भन्नुभएको प्राथमिक उपचार विद्यार्थी बिरामी हुँदा प्राथमिक उपचार गर्ने कक्ष छैन र फोहोर व्यवस्थापन गर्ने ठाउँ छैन भन्ने प्रश्न आयो। यो प्रश्न म फेरि पनि पहिला प्रधानाध्यापकज्यूलाई सोध्छु के हो समस्या, त्यसपछि हाम्रो उपाध्यक्षज्यूलाई प्रश्न जानेछ।
हस्, धेरै धेरै धन्यवाद। मैले अघि नै पनि दोहोऱ्याइसकेँ, विद्यार्थीको सङ्ख्या विद्यालयको प्रोग्राम अनुसार थोरै धेरै स्वाभाविक हो। हामीसँग पनि झन्डै 450 विद्यार्थीहरू हुनुहुन्छ। हाम्रो विद्यालयलाई पनि एकजना नर्स, स्वास्थ्य नर्स पाए राम्रै हुन्थ्यो। हाम्रोमा पनि विद्यार्थीहरू बिरामी हुनुहुन्छ, ती विद्यार्थीलाई सुताउने हामीलाई पनि कक्ष पाए हुन्थ्यो। उपाध्यक्षसँग म हार्दिक अनुरोध गर्न चाहन्छु, आज मात्रै एउटा बच्चा हामी बस्ने ठाउँमा हामीले सुताएर दिनभरि अहिले भर्खर उठाएर मैले पठाएर आएको छु। यो समस्या छ। विद्यार्थी भाइलाई धेरै धेरै धन्यवाद। प्राथमिक उपचार बक्स छ तर कक्ष छैन हामीसँग। त्यसै गरी फोहोर व्यवस्थापनको कुरा छ, फोहोर निस्किन्छ, विद्यालयमा चौर ठुलो छैन, त्यही चौरमा हामीले कार्यक्रम गर्नुपर्ने हुन्छ। त्यही नजिकै फोहोर व्यवस्थापन गर्न निकै ठुलो चुनौती छ, समस्या छ। तैपनि हामीले एउटा विद्यालयको अलिक छुट्टैपट्टि कुनामा त्यो फोहोर व्यवस्थापन गर्ने गरेका छौँ। र अघिल्लो व्यवस्थापन समिति जुन अब अहिले भर्खर चलिरहेको भन्नु पर्यो अर्को नआउँदासम्म, उहाँहरूले विद्यालयबाट निस्कने फोहोर हामीसँगको अलिक पर रहेको जग्गा छ विद्यालयको, त्यो जग्गामा लगेर फोहोर चाहिँ ट्र्याक्टरमा उठाएर फाल्ने कार्यक्रम चाहिँ छ। त्यसै अनुसार बेला बेलामा त्यो कार्यक्रम हुन्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद। पक्कै पनि बालबालिकाहरू बिरामी हुँदा हामीले प्राथमिक उपचार गर्ने कक्ष भएन, हामीलाई असहज भयो भन्ने गुनासो आयो प्रधानाध्यापकज्यूबाट। पक्कै पनि सानो सङ्ख्या होस् या ठुलो सङ्ख्या होस् विद्यालयमा, तर विद्यार्थीको उपचार गर्ने कक्षको अति नै आवश्यक हुन्छ। अर्को कुरा छ, फोहोर व्यवस्थापन गर्नको लागि हामीलाई ठाउँ भएन। फोहोर व्यवस्थापन गर्न हामीले एउटै चौरमा प्रोग्राम गर्नुपर्छ, त्यही चौरमा फोहोर व्यवस्थापन गर्न अलि असहज भयो। पालिका स्तरबाट केही पहल गरिदिए सहज हुन्थ्यो कि भन्ने छ प्रश्न उहाँको। के छ, पालिकाबाट नर्सको पनि व्यवस्था गरिदिए अझ सहज हुन्थ्यो पनि भन्नुभयो। के छ पालिकाबाट, के छ अब पहल?
धन्यवाद म्याडम। चाहिँ बाबु चाहिँ शालिग्राम चाहिँ गुरुङ बाबुले सोधेको क्वेसन एकदम महत्त्वपूर्ण पनि छ। र वीरेन्द्र माविमा चाहिँ यसमा के रहेछ, नर्सको व्यवस्थापन चाहिँ यसको क्राइटेरिया रहेछ। त्यसपछि विद्यार्थी अनुसार त्यसको चाहिँ उल्लङ्घन गर्न चाहिँ नि हामी पाउँदैनौँ। त्यसैले चाहिँ अहिले हामी भर्खरै चाहिँ हामी पब्लिकमा व्यवस्थापन गरेको यसको क्राइटेरिया पुगेर र विद्यार्थी हेरेरै हामी व्यवस्थापन गरेका छौँ। त्यसले गर्दा चाहिँ त्यस्तो कुनै समस्या छ भने हजुरहरूको चाहिँ प्रत्येक वार्डमा चाहिँ हाम्रो स्वास्थ्य क्लिनिक चाहिँ छ। तपाईँले चाहिँ त्यस्तो विद्यार्थीको अपरझट परेछ भने बरु हजुरहरू म्याडमहरू नम्बर राख्नु होला, सम्बन्धितको चाहिँ तुरन्तै चाहिँ सम्पर्क गर्नुहोला, साधन स्रोत छ भने त्यहीँ पुऱ्याउनु होला। अब अलिकति सामान्य छ भने, बढी भइसकेछ भने हाम्रो सियारी गाउँपालिकामा दुईवटा निःशुल्क चाहिँ अब विद्यार्थीकै लागि हामी एम्बुलेन्स पनि छ। स्कुलमा त्यस्तो अपरझट पऱ्यो भने एम्बुलेन्स चाहिँ सम्झिनु होला। र चाहिँ फोहोर व्यवस्थापनको कुरा गर्नुभयो, हामी भर्खरै हामी जतिखेर हामी भन्दै चाहिँ भन्नुभएको थियो चाहिँ वडा नम्बर 5 मा एउटा ट्र्याक्टर छ, अब वडा नम्बर एउटा 2 मा पनि फोहोर व्यवस्थापनको लागि एउटा गाडी चाहिँ हामीले ट्र्याक्टर किन्नुपर्छ म्याडम भनेर हाम्रो चाहिँ सल्लाह भइसकेको। सायद अब नयाँ चाहिँ बजेटमा चाहिँ एउटा ट्र्याक्टर आएर हिँडेपछि हजुरहरूको चाहिँ फोहोर व्यवस्थापनको लागि सजिलो हुन्छ। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद। फेरि अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। जम्मा दुईवटा प्रश्न लिने जमर्को गरिरहेका छौँ। दुईवटा प्रश्न, कृपया हात उठेको छ,
सम्पूर्ण मेरो नमस्कार। मेरो नाम आशा नेवार। म श्री पब्लिक माध्यमिक विद्यालयको कक्षा 8को विद्यार्थी हो। मेरो विद्यालयमा खेल मैदान त छ, तर खेल खेलाउने शिक्षक हुनुहुन्न। यही समस्या।
यता हात उठेको छ। यो अन्तिम प्रश्न हुनेछ।
नमस्कार, मेरो नाम आइसा थापा हो। म पब्लिक माध्यमिक विद्यालय कक्षा 8मा अध्ययन गर्दैछु। हामीले प्युरिफाइड पानी खानुपर्ने हुन्छ, तर त्यसको व्यवस्था छैन। हामीले प्युरिफाइड पानी खानुपर्ने हुन्छ, तर त्यसको व्यवस्था छैन। त्यही हो मेरो।
धेरै धेरै धन्यवाद। फेरि पनि पब्लिक माविबाटै प्रश्न आयो। हामीसँग खेल मैदान उपलब्ध छ तर हामीलाई खेल खेलाउने शिक्षक हुनुहुन्न भन्ने प्रश्न आयो। अर्को पिउने पानी जन्मसिद्ध अधिकार हो, शुद्ध खानेपानीको व्यवस्था हुने हाम्रो जन्मसिद्ध अधिकार हो, खानेपानीको व्यवस्था छैन भन्ने प्रश्न आयो। र अझ एउटा हामीले यो वीरेन्द्र माविबाट एउटा प्रश्न लिन्छौँ। कोही हुनुहुन्छ वीरेन्द्र माविबाट? हात उठेको छ।
नमस्कार, यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो नमस्कार। अनि मेरो नाम सरिता यादव, म कक्षा 9 मा पढ्छु। अनि मेरो विद्यालयको समस्या यो छ कि मेरो विद्यालयमा खेल्ने चौर छैन।
धेरै धेरै धन्यवाद। फेरि अझ एउटा के हाम्रो भाइहरूबाट के छ प्रश्न? अन्तिम प्रश्न हुनेछ, कृपया हात उठाइदिनु होला। अन्तिम प्रश्न, यसपछि कुनै पनि प्रश्न लिने छैन। अन्तिम छैन भने हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। छैन होइन? ओके, धेरै धेरै धन्यवाद। फेरि पनि हाम्रो वीरेन्द्र माध्यमिक विद्यालयबाट आयो। हामीलाई खेल्न मन लाग्छ, हामीले अतिरिक्त क्रियाकलाप गर्न चाहन्छौँ, खेल्न चाहन्छौँ, तर हामीसँग खेल मैदानको उपलब्धता छैन भन्ने प्रश्न आयो। के छ अवस्था, के हुँदैछ, पहल स्थान कतिको स्थान छ विद्यालयको वरिपरि भन्ने पनि विषय हो, खेल मैदान कता बनाउने भन्ने पनि विषय हो। के छ, कस्तो छ पहल पालिका तहबाट? यो अन्तिम प्रश्न।
वीरेन्द्र माविका विद्यार्थी बहिनीले बोलेको सोधेको क्वेसनलाई म बहिनीलाई धन्यवाद दिन चाहन्छु है। अब वीरेन्द्र माविको मैले सुरुमा पनि यो क्वेसन लगभग लगभग घरिघरि नै आयो है। यो फिल्ड चाहिँ थोरै भयो भन्ने कुरामा अब कि त चाहिँ स्कुलको अब कति जग्गा छ भने त्यो मलाई थाहा भएन। अब जग्गै त्यति हो भनेपछि भन्न सकिन्न। अब दायाँ बायाँ पनि मैले हेर्दा अनुसार थप्ने पनि कतै एरिया छैन, ठाउँ मैले देखेन। अब कि त कोही दाताले सहयोग गर्न पर्यो, कि त चाहिँ अब स्रोत छ भने खरिद गरेर चाहिँ केही व्यवस्थापन ठाउँ छ भने त्यस्तो चाहिँ भने त्यसको पहल आउन पर्यो। हामी सकिन्छ भने हेरौँ गाउँपालिकाबाट, तर मैले लाग्छ त्यहाँ कतै दायाँ बायाँ थप्ने ठाउँ भए पनि त्यसको पहल हुन्थ्यो कि सायद त्यत्तिकै त चुप लागेर चाहिँ व्यवस्थापक समितिको अध्यक्षज्यू र प्रधानाध्यापकज्यूहरू पक्कै पनि चुप लाएर बस्नुहुन्थेन होला। हस् त, धन्यवाद है बहिनी।
अर्को प्रश्न थियो, खेल मैदान छ तर हामीसँग शिक्षक छैन हुनुहुन्न भन्ने प्रश्न थियो र खानेपानीको व्यवस्थाको कुरा थियो। के छ खानेपानीको व्यवस्था गरिदिनु हुनका लागि या भनौँ के छ पालिका तहबाट केही पहल?
एकदम दुईटा चाहिँ हाम्रो पब्लिकबाट बहिनीले सोधेको क्वेसनहरूको लागि त्यसको लागि धन्यवाद। स्वास्थ्य नै हाम्रो सम्पत्ति हो, त्यसले गर्दा हजुरले सोधेको क्वेसन धेरै राम्रो हो। हामी अहिलेको जमानामा चाहिँ खाने नै एउटा शुद्ध भनेपछि पानी हो न त, हरेक चिजमा चाहिँ मिसावट छ है। चाहिँ त्यसले गर्दा चाहिँ राम्रो क्वेसन राख्नुभयो। हाम्रो भर्खरै चाहिँ वडा नम्बर 4 मा खाने चाहिँ पिउने पानी चाहिँ सञ्चालनमा आइसकेको छ। यसको जोडानको लागि चाहिँ केही गर्नुपर्छ पहल भनेपछि हाम्रो व्यवस्थापन समितिको अध्यक्ष पनि यही हुनुहुन्छ र यस स्कुलका प्रधानाध्यापक पनि हुनुहुन्छ। यस स्कुलमा चाहिँ शुद्ध पानी खानाको लागि हामीले सियारी गाउँपालिकाबाट केही गर्ने सहयोग गर्नुपर्ने छ भने तत्काल चाहिँ भनिदिनु पर्ने भयो, जानकारी चाहिँ गर्न पर्ने, हामीले चाहिँ सहयोग गर्नेछौँ बहिनी। र अर्को क्वेसन चाहिँ बहिनीको आएको थियो चाहिँ फिल्ड मैदान छ तर चाहिँ खेल्ने ठाउँ छ तर चाहिँ कोही खेलाउने चाहिँ गुरु हुनु भएन भन्ने कुरा चाहिँ क्वेसन आयो। अब पहिला चाहिँ गाउँपालिकाबाट चाहिँ हाम्रो सियारी महोत्सवहरू मनाउँदाखेरि चाहिँ अब प्रत्येक स्कुल स्कुलबाट खेलाडी आउनु, वास्तविक चाहिँ हाम्रो सियारी गाउँपालिकाबाट चाहिँ खेलाउने चाहिँ अहिले हुनुहुन्न, अब शिक्षा शाखा प्रमुख भइदिए चाहिँ राम्रो हुन्थ्यो, ठिकै छ। त्यसको लागि पनि हामीले चाहिँ मैले अब अहिलेको नयाँ अब नीति कार्यक्रममा चाहिँ मैले शिक्षा शाखा प्रमुखजीलाई, गाउँपालिका अध्यक्षज्यूहरूलाई र वडा अध्यक्षज्यूलाई पनि र अब यही हाम्रो सर पनि हुनुहुन्छ र व्यवस्थापक समितिको अध्यक्षज्यू पनि हुनुहुन्छ। अब हामी यति विद्यार्थी छौँ, हाम्रो खेल्ने फिल्ड भयो, हामीलाई चाहिँ खेलाउने चाहिँ गुरु हुनु भएन भन्ने कुरा आयो प्रश्न। ठिकै छ, हामीले सके सहयोग हामीले चाहिँ व्यवस्थापन गर्नेछौँ भन्ने पनि मैले बाचा दिँदै म बिदा हुन्छु। हस् त, धन्यवाद।
अब पनि हामी मायाको चिनो प्रदान गर्ने कार्यक्रममा छौँ। यहाँ उपस्थित हुनुभएका हाम्रा उपस्थितिमा हाम्रो अतिथिहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। सानो मायाको चिनो छ। यो मायाको चिनो प्रदान गरिदिनुको लागि उपाध्यक्षज्यूबाट मायाको चिनो प्रदान हुनेछ र मायाको चिनो ग्रहण गरिदिनुको लागि यसै पब्लिक माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष खेमबहादुर गेवालीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो कृपया ताली बजाएर स्वागत गरिदिनुहोला। धेरै धेरै धन्यवाद। त्यसै गरी हामी बीच फोटो सेसनको कार्यक्रम छ। धेरै धेरै धन्यवाद। त्यसै गरी श्री पब्लिक माविका प्रधानाध्यापक लीलाराम खनालज्यूलाई पनि सानो मायाको चिनो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि धेरै धेरै धन्यवाद। त्यसै गरी वीरेन्द्र माविका प्रधानाध्यापक कमला भट्टराईज्यूको पनि उपस्थिति छ। उहाँलाई पनि सानो मायाको चिनो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो सियारी गाउँपालिका योजना शाखा प्रमुख रघुलाल पुरीज्यूको पनि उपस्थिति छ। उहाँलाई पनि सानो मायाको चिनो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि धेरै धेरै धन्यवाद। त्यसै गरी पब्लिक माविका व्यवस्थापन समिति सदस्य खिमानन्द पाण्डेज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वीरेन्द्र माविबाट शिक्षकहरूद्वारा प्रतिनिधित्व गरेर आउनुभएका विश्वनाथ डालीज्यू कता जानुभयो? उहाँलाई पनि निस्किनुभयो। त्यसै गरी ओके, हामी बीच दुईवटा विद्यालयका विद्यार्थीहरू हुनुहुन्छ, 9 र 10 का विद्यार्थी हुनुहुन्छ, 8, 9, 10 का विद्यार्थी हुनुहुन्छ। उहाँले हामीले उहाँहरूमध्ये प्रथम, द्वितीय र तृतीय हुन सफल परीक्षामा हुनुभएका विद्यार्थीलाई प्रोत्साहन स्वरूप सानो पुरस्कारको व्यवस्था गरेका छौँ। म क्रमशः नाम लिनेछु, तपाईँहरू क्रमशः आएर यो पुरस्कार ग्रहण गरिदिनुहुनेछ। सर्वप्रथम हामी वीरेन्द्र महावीतर्फ जान चाहन्छौँ। कक्षा 7बाट 8मा जाँदा परीक्षामा प्रथम हुन सफल मनिषा यादवज्यू। मनिषा यादवज्यू, कृपया सानो पुरस्कारको व्यवस्था गरेका छौँ। यो पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु र पुरस्कार प्रदान ताली ताली आएर धेरै धेरै धन्यवाद। त्यसै गरी द्वितीय हुन सफल सरिता यादवज्यू, कृपया अगाडि आएर सानो पुरस्कार ग्रहण गरिदिनु होला सरिता यादव। त्यसै गरी गौरव खत्रीज्यू तृतीय हुन सफल हुनुभएको थियो, गौरव खत्रीज्यू। त्यसै गरी कक्षा 8 देखि 9 मा जाँदा परीक्षामा प्रथम हुन सफल शालिग्राम गुराउ बालिकामा तृतीय हुन सफल भएका थिए। उनले 3.78 जिपिए ल्याउन सफल भएका थिए। तृतीय, बालिकाबाट तृतीय हुन सफल। धेरै धेरै धन्यवाद। त्यसै गरी द्वितीय हुन सफल अवेश डबी ज्यूलाई पनि अगाडि पुरस्कार ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया ताली बजाएर सम्मान गरिदिनु होला। त्यसै गरी तृतीय हुन सफल मुनिराम कुहारज्यू, धेरै धेरै बधाई छ, धेरै धेरै बधाई। त्यसै गरी कक्षा 9 देखि कक्षा 10 मा जाँदा परीक्षामा प्रथम हुन सफल माधुरी मुराउज्यू, उहाँलाई पनि धेरै धेरै बधाई छ। र अझै पढ्नुपर्छ, अझै राम्रो गर्नुपर्छ, धेरै धेरै बधाई। त्यसै गरी द्वितीय हुन सफल निरज खत्रीज्यू, धेरै धेरै बधाई छ उहाँलाई पनि। तृतीय हुन सफल मोतीलाल कमारज्यू, उहाँलाई पनि धेरै धेरै बधाई छ, अझै पनि प्रगति गर्नुहुनेछ, धेरै धेरै बधाई। कृपया ताली बजाएर सम्मान गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु। यहाँ पुरस्कार पाउने मात्र सफल होइन, तपाईँहरू सम्पूर्ण सफल हो। आज यहाँ जसले प्रश्न राख्नुभयो उहाँहरू पनि एकदम सफल हो। तपाईँहरू पनि सफल हुन सक्नुहुन्छ, प्रथम, द्वितीय, तृतीय हुन सक्नुहुन्छ, प्रयास जारी राख्नुहोला। अब म फेरि पब्लिक मावितर्फ जान चाहे। कक्षा 7 देखि कक्षा 8 मा जाँदा या परीक्षामा प्रथम हुन सफल दीपिका गौतमज्यू, उहाँलाई पनि धेरै धेरै बधाई छ। उहाँलाई पनि यो सानो पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै बधाई। त्यसै गरी द्वितीय हुन सफल आयुषा थापा, उहाँलाई पनि धेरै धेरै बधाई छ, धेरै धेरै बधाई। त्यसै गरी तृतीय हुन सफल हिमाल यादवज्यू, उहाँलाई पनि धेरै धेरै बधाई छ, अझै प्रगति गर्दै जानुहोला। धेरै धेरै कृपया ताली बजाएर सम्मान गरिदिनु होला। सबैभन्दा राम्रो नम्बर विभिन्न सेक्सन रहेछन् यहाँ, तीमध्ये पनि सबैभन्दा धेरै राम्रो गर्ने विद्यार्थीको नाम यहाँ उच्चारण गर्न गइरहेको छु। चारवटा सेक्सन रहेछन् यहाँ, चारवटा सेक्सन मध्ये पनि सबैभन्दा धेरै राम्रो गर्ने विद्यार्थीहरू आवास अधिकारीज्यू, उहाँलाई धेरै धेरै बधाई छ। उहाँ प्रथम हुन सफल हुनुभएको छ। चारवटा सेक्सन मध्ये उहाँ प्रथम हुन सफल हुनुभएको छ, उहाँलाई धेरै धेरै बधाई छ। त्यसै गरी अरमान अहमदमा द्वितीय हुन सफल हुनुभएको छ चारवटा सेक्सन मध्ये, उहाँलाई पनि धेरै धेरै बधाई छ।
सेक्सनबाट प्रथम हुन सफल दिपेश गौतमजीलाई पनि धेरै धेरै बधाई छ। उहाँलाई पनि अगाडि आए यो दिपेश गौतमजीमा प्रथम हुन सफल हुनुभएको छ, उहाँलाई धेरै धेरै बधाई छ। त्यसै गरी मन्जिल अधिकारीजी उहाँ द्वितीय हुन सफल हुनुभएको छ तृतीय सेक्सनबाट, उहाँलाई पनि धेरै धेरै बधाई छ। त्यसै गरी तृतीय हुन सफल अमरदीप हरिजनज्यू, उहाँलाई पनि धेरै धेरै बधाई छ र उहाँले सानो पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण प्रथम, द्वितीय र तृतीय हुन सफल भाइ बहिनीहरूलाई धेरै धेरै बधाई र उज्जवल भविष्यको कामना गर्दछौँ। अब भने हामी कार्यक्रमको अन्त्य अन्तमा छौँ। अब विद्यार्थी भाइ बहिनीहरूले राखेका विभिन्न समस्याहरू हामी बिच आए। शौचालयको समस्या, खेल मैदानको समस्या, कम्प्युटर ल्याबको समस्या लगायत यावत विषयहरू यहाँ हामी बिच समस्याको विषयको रूपमा आए र यी समस्यालाई समाधानको लागि अब पालिकाले के कसरी पहल गर्छ र अर्को साल हामी फेरि यस्तै प्रोग्राम ल्याउन आउँदाखेरि विद्यार्थीले यही समस्या दोहोऱ्याउँछन् कि दोहोऱ्याउँदैन, यो चाहिँ प्रश्न म उपाध्यक्षज्यूलाई राख्न चाहेँ र हामी त्यसपछि कार्यक्रमलाई अन्त्य गर्नेछौँ।
हस् त, धन्यवाद। समता टेलिभिजनका चाहिँ पत्रकार बहिनीज्यू, यसै गरी महत्त्वपूर्ण कार्यक्रम रहेछ यो। यस कार्यक्रममा चाहिँ पब्लिक माध्यमिक विद्यालयका अध्यक्षज्यू, प्रधानाध्यापकज्यू र वीरेन्द्र माविका प्रधानाध्यापकज्यू र हाम्रो प्रशिक्षक
कृपया हल्ला नगरिदिनु होला, सुनिदिनु होला।
योजना सियारी गाउँपालिकाबाट पाल्नुभएका योजना शाखा प्रमुख हाम्रो रोमना सरज्यू र समता टेलिभिजनका पत्रकार सम्पूर्ण मित्र दाजु भाइहरू र यसै गरी यस महत्त्वपूर्ण कार्यक्रममा पाल्नुभएका मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा म सियारी गाउँपालिका परिवारको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट सम्पूर्ण नमस्कार र मैले स्वागत पनि गरेँ।
लास्ट हो अब।
र यस कार्यक्रम पनि सफल बनाउनु भएकोमा म हजुरहरूले पनि हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। र यसै गरी यस महत्त्वपूर्ण कार्यक्रममा चाहिँ सफल र धैर्य धारण गरेर बसिदिनु भएकोमा व्यवस्थापन समितिका अध्यक्षज्यू, सदस्यज्यू, प्रधानाध्यापकज्यूहरू र सम्पूर्णलाई फेरि पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आज उत्तीर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामी आज यही कार्यक्रमबाट चाहिँ थोरै तपाईँहरूले चाहिँ हामी एउटा विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामी सम्मान पनि गरेका छौँ। तपाईँहरू त्यो सम्मानलाई पनि खुसी खुसी स्वीकार दिनुभएकोमा फेरि पनि हजुरले बधाई र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र आज उपाध्यक्षसँगको विद्यार्थी कार्यक्रममा चाहिँ हजुरहरू राखिदिएको क्वेसनहरू, प्रश्नहरू चाहिँ त्यसको लागि पनि हजुरहरूले म हृदयदेखि धन्यवाद दिन चाहन्छु। कमसेकम यो प्रत्यक्ष लाइफमा आएर चाहिँ हाम्रो भौतिक पूर्वाधारदेखि, शिक्षादेखि, स्वास्थ्यदेखि धेरै चाहिँ किसिमका चाहिँ कमीहरू जुन हामीले सुधार्न पर्ने छ, कतिपय गाउँपालिकाबाट सुधार्न पर्ने छ, कतिपय चाहिँ स्कुलबाटै न व्यवस्थापन भएन, कहाँबाट त्यो कमी भयो, त्यो सूचनाको कमी भयो कि भन्ने खेल मैदान लगायतका विभिन्न चाहिँ हजुरहरूको चाहिँ मागहरू र आवश्यकहरू चाहिँ कमी मैले महसुस गरेको छु। र यसमा चाहिँ खासै मैले देख्दाखेरि धेरै ठुलो अरू समस्याहरू छैन, चाहिँ कतिपय चाहिँ ठुलै समस्या माने, कतिपय सानो सानो समस्या मैले देखेँ। यसको लागि चाहिँ सियारी गाउँपालिकाबाट हुने चाहिँ हामी छिटोभन्दा छिटो चाहिँ हजुरहरूको समस्यालाई हामी समाधान गर्नेछौँ भन्ने पनि म हजुरहरूलाई पनि बाचा दिलाउन चाहन्छु। र वीरेन्द्र माविको कुरा पनि आयो, हाम्रो कार्यक्रम गर्नलाई अब सभा हल भएन भन्ने कुरा पनि आयो। वास्तविक त्यस्तो छ, आवश्यक छ भन्ने अब भर्खरै अब हामी नयाँ चाहिँ नीति तथा कार्यक्रम हामी बनाउनेछौँ र यो प्रत्यक्ष चाहिँ हजुरहरूकोमा आउँदाखेरि हजुरहरूको मागलाई हामी कति सम्बोधन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ म छिटो नै गाउँपालिकाबाट अब नयाँ नीति तथा नयाँ कार्यक्रममा मैले सम्बोधन गर्नेछु भन्ने म फेरि पनि हजुरहरूले पनि मैले बाचा पनि गर्न चाहन्छु। र मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूको जुन सानो सानो छोटो छोटो भनौँ अब आवश्यकहरू जुन छ, तपाईँहरू जुन सोध्नु भएको क्वेसनहरू अब मसँग पनि अब जस्तै क्वेसन सोद्धाखेरि मेरो चाहिँ उपाध्यक्षज्यूसँग यो क्वेसन हो, यो स्कुलका व्यवस्थापक समितिका अध्यक्षज्यूसँग हो र यहाँका हाम्रा प्रधानाध्यापकको विषयमा पनि जोडेको कुरा हो भन्ने कुरा पनि यस्तो भन्थ्यो, अझै चाहिँ क्लियर हुन्थ्यो। म अझ चाहिँ हजुरहरूसँग चाहिँ हाम्रो शिक्षा शाखा प्रमुख सर हुनुहुन्न, यो एउटा त विनम्रको कुरा भयो, हाम्रो वीरेन्द्र माविका विज्ञानको सर हुनुहुन्न भन्ने बहिनीले मागेको कुरा चाहिँ म्याडमले चिठी पठाइसकेछु भन्नुभयो। म तत्कालै चाहिँ मैले चाहिँ सुधीर सरलाई त्यो सोध्नेछु। र अझै चाहिँ बाबुले सोधेको स्वास्थ्यको विषयमा मैले भनिसकेँ, बाबु अब क्राइटेरिया हुन्छ, यसको क्राइटेरिया हेरेर बल्ल चाहिँ हामीले राख्न मिल्दो रहेछ। सबभन्दा बढी चाहिँ आर्थिक हो, अब क्राइटेरिया नमिलेपछि चाहिँ त्यो राख्नलाई अब तलब भत्ता चाहिँ हाम्रो सुविधा सेवा नदिए पनि कसैले मान्दैन। त्यसले गर्दा चाहिँ त्यसमा चाहिँ हामीले अब हेरौँ कतिको सम्बोधनहरू सकिन्छ। अवश्य पनि हुने चाहिँ सम्बोधनहरू हामीहरू चाहिँ अब नयाँ बजेटमा हजुरहरूको माग अनुसार हामीले टिपेर लिएर हामी गइराखेका छौँ। मसँग चाहिँ योजना शाखाको प्रमुख सरले नै लिएर आएको छु तपाईँहरूको माग अनुसार। त्यही भएर चाहिँ प्रत्यक्ष उपाध्यक्षसँगको विद्यार्थी कार्यक्रम चाहिँ मैले गरेको छु। तपाईँहरूलाई के के आवश्यक छ, तपाईँहरू आवश्यकको के के कमी छ र पढाइदेखि तपाईँको भौतिक संरचनादेखि त्यो कुरा चाहिँ यो कुरा त मैले सरबाट आउन पर्ने कुरा हो, मेरो विद्यार्थी भाइ बहिनीबाट आयो, त्यसको लागि चाहिँ मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो पब्लिक स्कुलको लागि चाहिँ मैले चाहिँ आफ्नै आकस्मिक कोषबाट मैले 6 लाख रुपियाँ हालिदिएकै छु। त्यसमा चाहिँ सरले भन्दै हुनुहुन्थ्यो चाहिँ अब शिक्षक राख्न पर्यो, गुणस्तरीय सुधार्न पर्यो भनेर, र सरले भनिसक्नु भयो चाहिँ गाउँपालिकाबाट स्रोतबाट खाने 4 जना शिक्षकजीहरू हुनुहुन्छ, तपाईँले नर्सलाई हामीले तत्कालको व्यवस्थापन गरिसकेका छौँ। र पूर्वाधारको कुरा पनि गर्नुभयो, पूर्वाधारको काम चाहिँ देख्नुभयो चौतर्फी विकास भइराखेको छ, फिल्ड छँदैछ, फिल्डलाई खेल्नलाई तपाईँहरूले अभाव भए चाहिँ खेलाउने चाहिँ गुरु हुनु भएन भने खेलाडी हुनु भएन भन्ने कुरामा वास्तविक त्यसमा चाहिँ मैले फेरि चाहिँ एउटा भाइ हुनुहुन्थ्यो पहिला खेलाइराख्नु भयो, त्यो अहिले हुनुहुन्न भने हामीले सियारी गाउँपालिकाबाट अब यसको लागि बजेटै व्यवस्थापन गरेर चाहिँ कसरी हुन्छ चाहिँ एउटा पब्लिकको मात्रै होइन, वीरेन्द्र माविको होइन, अरू पनि अहिले हाम्रो स्वास्थ्यका लागि खेल चाहिन्छ। राम्रो क्वेसन हो यो, हाम्रो यो विश्व चिनाउने देश चिनाउने खेललाई धेरै महत्त्वपूर्ण चाहिँ मानेका छौँ। त्यसले गर्दा तपाईँहरूले सबैले कसैले पढ्ने इन्ट्रेस्टी हुन्छ, कहिले चाहिँ खेलमा रुचि हुन्छ, कुनैमा के के कलाको रुचि हुन्छ, त्यसले गर्दा तपाईँहरूको रुचि अनुसार तपाईँहरूको माग अनुसार चाहिँ मैले भनिसकेँ नयाँ नीति तथा कार्यक्रम बनाउने बेला आइसक्यो। हामी नयाँ बजेट एक वर्ष असारको 10 गते चाहिँ हामी पढ्नेछौँ। त्यसको लागि हामी कति सक्छौँ भने तपाईँहरूको सम्बोधन गर्नेछौँ भन्ने बाचा दिँदै आजको कार्यक्रम पनि म सफलताको पनि शुभकामना दिँदै अब धेरै नबोलिकन अब तपाईँहरू पनि घर जाने चाहिँ बेला भइसकेको छ। भाइ बहिनीहरू तपाईँको बहिनीहरू पनि आउनुभएको छ लाग्छ, बाहिर कोही कोही साह्रो हुनुहुन्छ कुर्दै हुनुहुन्छ, मेरो दिदी भित्र हुनुहुन्छ भनेर अब धेरै लामो समय नलिँदै फेरि पनि म तपाईँहरूसँग प्रत्यक्ष रूपमा चाहिँ अब पनि अरू पनि मैले नयाँ चाहिँ कार्यक्रमहरू चाहिँ यस्तै ल्याएर उपाध्यक्षसँग विद्यार्थी कार्यक्रमहरू तपाईँहरूले चाहिँ सिक्न पर्ने गर्न पर्ने चाहिँ मैले नयाँ कार्यक्रमहरू बनाएर तपाईँहरूसँग प्रत्यक्ष आउनेछु भन्ने।
हामी अब कार्यक्रमको अन्त्य अन्त्यमा छौँ र मायाको चिनो ग्रहण गरिदिनुको लागि हाम्रो हजुरलाई हिंसा विरुद्ध कसरी लड्ने, आवाज कसरी उठाउने भनेर प्रशिक्षण दिनुभयो। प्रशिक्षक सीता काफ्लेज्यूलाई यो सानो मायाको चिनो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र हाम्रो उपाध्यक्षज्यूलाई यो मायाको चिनो प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हवस् त, सियारी गाउँपालिकाको सहयोगमा र सपना टेलिभिजनको आयोजनामा उपाध्यक्षसँग विद्यार्थी कार्यक्रमको हामी अन्त्य अन्त्यमा छौँ। उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी र उपस्थितिमा हार्दिक धन्यवाद व्यक्त गर्दै हामी भने बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार।